वर्षा रोकिएसँगै गैरातीसम्म उर्लिएको सप्तकोशी नदीको बहाव घटेको छ। सुनसरीका सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाका अनुसार कोशी ब्यारेजमा आज बिहान 6 बजे गरिएको मापन अनुसार 4,35,305 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको छ। गैराती पानीको बहाव 5,33,540 क्युसेक प्रति सेकेन्ड थियो। रातिदेखि नै वर्षा कम भएसँगै नदीमा पानीको बहाव घट्दो क्रममा रहेको हो। यद्यपि अहिले पनि कोशी ब्यारेजको 56वटा ढोका खोलिएको थापाले बताएका छन्। हिजो बिहान नदीमा पानीको बहाव उच्च भएपछि खतराको संकेत स्वरूप रातो बत्ती बालिएको थियो भने रातो झण्डा समेत फहराइएको थियो। यता वर्षा र बाढी पहिरोका कारण आज पनि देशका विभिन्न राजमार्गको 18 ठाउँमा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। केही सडकमा भने एकतर्फी गाडी गुडिरहेको प्रहरीले जनाएको छ। सङ्खुवासभा स्थित कोशी राजमार्गको भोटखोला 4 वरुण खोला र सङ्खुवासभाकै मकालु 4 एकुवामा आज सडक पूर्ण रूपमा अवरुद्ध छ। त्यसैगरी ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 र 7 कोशीमा भएर बग्ने भडारे खोलामा पनि बाढी आउँदा सिद्धिचरण लोकमार्ग अवरुद्ध छ। सिद्धिचरण लोकमार्गमै पर्ने उदयपुरको कटारी नगरपालिका 14 को दलदले र कटारीकै विभिन्न ठाउँमा पनि सडक पूर्ण रूपमा अवरुद्ध छ। त्यस्तै धनकुटाको पाखरीवास र सागुडीगढीका पनि विभिन्न ठाउँमा वर्षाको कारण मध्य पहाडी र कोशी लोकमार्ग अवरुद्ध भएको प्रहरीले जनाएको छ। त्यसैगरी इलामको इलाम नगरपालिकाका विभिन्न ठाउँमा बाढी र पहिरोको कारण मेची राजमार्ग अवरुद्ध भएको छ। त्यसैगरी रसुवाको नेपाल चीन जोड्ने नाका, पासाङ ल्यामु सडक, सिन्धुपाल्चोकको भोटेकोशी स्थित अर्नेको राजमार्ग, काभ्रेको रोसे स्थित बीपी राजमार्ग, मकवानपुरको बकैया 11 घटे पाखा स्थित कान्ति लोकपथ, मकवानपुरकै भीमफेदी गाउँपालिका 8 बगुवा स्थित कान्ति लोकपथ, मकवानपुरकै इन्द्र सरोवर 3 स्थित कुलेखानी सिस्नेरी दक्षिणकाली काठमाडौँ सडक पनि आज पूर्ण रूपमा अवरुद्ध छ। सिन्धुलीको मरिन गाउँपालिका 2 सिन्दुरे स्थित मदन भण्डारी लोकमार्गमा भने एकतर्फी गाडी चलेका छन्। त्यसैगरी सिन्धुलीकै फिक्कल गाउँपालिका 6 नाग स्थान स्थित मध्य पहाडी लोकमार्ग र सुनकोशी 1 नेपाल थोक स्थित बीपी राजमार्ग पनि आज पूर्ण रूपमा अवरुद्ध अवस्थामा छ। यसैबीच काठमाडौँ र ललितपुरमा आजका लागि दिइएको सार्वजनिक बिदा खारेज गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरूले आइतबार राति छुट्टा छुट्टै सूचना जारी गर्दै सोमबार असोज 20 गते बिहान 10 बजेदेखि सबै सरकारी कार्यालय, संस्थान र स्थानीय तहहरू सञ्चालन गर्न निर्देशन दिएका थिए। लगातारको वर्षाका कारण उद्धार तथा राहतमा ध्यान केन्द्रित गर्न गत असोज 19 र 20 गते 2 दिन सार्वजनिक बिदा घोषणा गरिएको थियो। तर मौसममा सुधार आएपछि र जोखिमको अवस्था टरिसकेकाले दुवै जिल्लाका प्रशासन कार्यालयहरूले बिदा खारेज गरेका हुन्। यसअघि सरकारले 20 गतेसम्म बिदा दिने निर्णय गरेको थियो, तर गृह मन्त्रालयले विपद जोखिम तथा प्रतिकार्य कार्यमा प्रत्यक्ष रूपमा संलग्न नरहेका जिल्लाहरूलाई सेवा नियमित सञ्चालन गर्न निर्देशन दिएसँगै राजधानीका दुवै जिल्लामा बिदा खारेज गरिएको हो। यससँगै काठमाडौँ र ललितपुरका सबै सरकारी कार्यालय, संस्थान र स्थानीय तहहरू सोमबारदेखि पुनः नियमित रूपमा सञ्चालन भएका छन्। यता कोशी प्रदेशमा अविरल वर्षासँगै आएको बाढी पहिरोमा फँसेका सर्वसाधारणको सुरक्षार्थ हेलिकप्टर मार्फत उद्धार कार्य जारी छ। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार सोमबार बिहानसम्म 555 जनालाई उद्धार गरिएको छ, जसमा 23 जनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको हो। झापाको गौरीगञ्ज गाउँपालिकामा फँसेका 16 जनालाई हेलिकप्टर मार्फत उद्धार गरी सुरक्षित स्थानमा राखिएको प्रहरीले जनाएको छ। त्यसैगरी इलामको माङसेबुङ गाउँपालिका 1 मा पहिरोमा परेर घाइते भएका 3 जनालाई उद्धार गरी धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। यस्तै इलामको सन्दकपुर गाउँपालिका 4 माबुमा रहेका 4 जना घाइतेलाई उद्धार गरी सोमबार बिहान झापाको बीएनसी अस्पतालमा उपचारका लागि पठाइएको छ। प्रदेश प्रहरीका अनुसार उद्धार कार्यमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय स्वयंसेवक सक्रिय छन्।